हेलो टु एभ्रिवन, आज चाहिँ हामीहरू म्याट्रिक्सको second part inverse of matrix पढ्नेछौँ। अब इन्भर्स अफ म्याट्रिक्स भनेको के हो? सपोज हाम्रो यो एउटा ए म्याट्रिक्स हो, यो ए बी सी र डी म्याट्रिक्स हो। अब म भन्छु कि ए म्याट्रिक्सको चाहिँ हामीहरूलाई इन्भर्स फाइन्ड गर्नु छ। यसको नोटेसन के हुन्छ? यो ए र पावरमा चाहिँ -1 भनेको यही नै हाम्रो के हो, ए इन्भर्सको रिप्रेजेन्ट गर्ने मेथड। अब यसलाई चाहिँ यसको फर्मुला हुन्छ 1 बाई यो ए को डिटर्मिनान्ट र एडजोइन्ट अफ ए, यही नै हाम्रो के हो, ए इन्भर्सको फाइन्ड गर्ने फर्मुला। अब यो डिटर्मिनान्ट भनेको हामीहरूलाई थाहा नै छ कि यो मतलब ए म्याट्रिक्सको डिटर्मिनान्ट कसरी फाइन्ड गरिन्छ। यो दुवै फर्स्ट डायगोनललाई मल्टिप्लाई गर्ने ए र डी, त्यसपछि सब्ट्र्याक्ट गर्ने सेकेन्ड डायगोनलको मल्टिप्लाईसँग यो सी र बी, बिसी हैन। र अब यो एडजोइन्ट अफ ए भनेको के हो? यो एडजोइन्ट अफ ए भनेको के हुन्छ? सपोज हाम्रो यो ए म्याट्रिक्स हो। अब यसलाई चाहिँ कसरी लेखिन्छ? यो जुन हाम्रो फर्स्ट डायगोनल हो, यो ए र डी जुन हाम्रो यो फर्स्ट डायगोनल हो, यसको चाहिँ प्यालेस के गर्ने भने इन्टरचेन्ज गर्ने। यहाँ ए छ भने यहाँ हाम्रो डी हुन्छ र यहाँ डी छ भने यहाँ हाम्रो ए हुन्छ। र यो जुन सेकेन्ड डायगोनल छ, यो सी र बी छ, यसको चाहिँ जहाँ छ त्यहीँ राख्ने र साइन चाहिँ चेन्ज गर्ने। मतलब कि यो बी छ भने यहाँ हाम्रो भइहाल्छ माइनस बी, यहाँ सी छ भने यहाँ के भइहाल्छ हाम्रो माइनस सी। यही नै रिप्रेजेन्ट गरिन्छ यसरी नै, यसलाई एडजोइन्ट अफ ए यसरी नै लेखिन्छ। अब हामीहरू यो इन्भर्सको केही क्वेसनहरू सल्भ गरौँ। यो फर्स्ट क्वेसन छ फाइन्ड the inverse हैन। यो ए म्याट्रिक्स हो हाम्रो। अब यसलाई चाहिँ सोल्युसनमा लेख्ने, यो ए भनेको छ 2 3 -1 र 4। अब त इन्भर्सको लागि पहिला त हामीहरूलाई यसको डिटर्मिनान्ट चाहिन्छ। यसको चाहिँ अब के गर्ने भने डिटर्मिनान्ट यो 2 3 -1 र यो 4। अब यसलाई के गर्ने भने हामीहरू मल्टिप्लाई 2 इन्टु 4, त्यसपछि माइनस 3 इन्टु यो भनेको -1, 2 4 भनेको हाम्रो के हुन्छ 8, यो माइनस माइनस प्लस 3 भनेको कति हुन्छ 11। अब यो हाम्रो के छ भने डिटर्मिनान्टको भ्यालु चाहिँ यो 11 आएको छ हैन, जुन चाहिँ 0 को इक्वल छैन। मतलब कि अघि यो यहाँ एउटा अझै कुरा हुन्छ कि अब यो जुन हाम्रो डिटर्मिनान्ट हो, यो डिटर्मिनान्ट हो हैन, यो डिटर्मिनान्टको भ्यालु चाहिँ मेबी टु टाइप्सको हुनसक्छ। एउटा के यसको भ्यालु चाहिँ इक्वल टु 0 पनि हुनसक्छ अथवा does not equal to 0, मतलब यो एडी माइनस बिसी को चाहिँ भ्यालु हामीहरूको 0 पनि आउन सक्छ र 0 बाहेक अरू पनि आउन सक्छ। यदि डिटर्मिनान्टको भ्यालु 0 छ भने त्यस्तो केसमा चाहिँ यो यस्तो म्याट्रिक्सलाई के भनिन्छ? सिङ्गुलर म्याट्रिक्स भनिन्छ। सिङ्गुलर म्याट्रिक्स र सिङ्गुलर म्याट्रिक्सको के हुन्छ भने हामीहरूको इन्भर्स चाहिँ हुँदैन। सिङ्गुलर म्याट्रिक्सको A inverse does not exist, मतलब सिङ्गुलर म्याट्रिक्सको चाहिँ इन्भर्स हुँदैन। सिङ्गुलर म्याट्रिक्स भनेको के कि जसको डिटर्मिनान्ट चाहिँ 0 आएको हो त्यो। अब अर्को छ यो 0 बाहेक यसको भ्यालु चाहिँ पोजिटिभ पनि हुनसक्छ र नेगेटिभ पनि हुनसक्छ। त यस्तो केसमा चाहिँ यस्तो म्याट्रिक्सलाई के भनिन्छ? Non singular matrix, non singular matrix. र यस्तो म्याट्रिक्सको चाहिँ इन्भर्स चाहिँ के हुन्छ? एक्जिस्ट गरिन्छ। मतलब इन्भर्स कस्तो म्याट्रिक्सको मात्र हुन्छ? Non singular matrix. Non singular matrix भनेको के कि त्यसको डिटर्मिनान्टको भ्यालु चाहिँ 0 बाहेक अरू हुन्छ भने मात्र त्यस्तो केसमा इन्भर्स एक्जिस्ट गर्छ। अब हामीहरू यहाँ यही लेख्ने कि डिटर्मिनान्टको भ्यालु चाहिँ 0 छैन, त्यही भएर चाहिँ ए इन्भर्स एक्जिस्ट गर्छ। यहाँ क्वेसनमा यो पनि छ कि inverse of the following matrix if possible, मतलब इन्भर्स फाइन्ड गर्नुहोस् यदि पोसिबल छ भने मात्र। त पोसिबल कस्तो केसमा हुन्छ? डिटर्मिनान्ट यदि 0 छैन भने तब हैन। अब चाहिँ now A inverse भनेको हाम्रो 1 बाई यो डिटर्मिनान्ट र त्यसपछि एडजोइन्ट अफ ए। डिटर्मिनान्टको भ्यालु हाम्रो कति आएको हो? 11। त्यसपछि यो एडजोइन्ट भनेको फर्स्ट डायगोनल छ त्यसको प्लेस चाहिँ चेन्ज गर्ने, यहाँ 2 छ भने यहाँ हाम्रो 4 भइहाल्छ, 4 छ भने यहाँ 2, यो 4 र त्यसपछि यो 2। सेकेन्ड डायगोनलको चाहिँ साइन मतलब यो 1 र यहाँ -3, यो कति हुन्छ अब हामीहरू मल्टिप्लाई गर्दाखेरि यसलाई यो 4/11, त्यसपछि चाहिँ यो 1/11, यो भनेको -3/11 र यो 2/11, यही नै हाम्रो के हो एन्सर। अर्को क्वेसन छ, पी म्याट्रिक्स दिएको छ, यसको चाहिँ इन्भर्स फाइन्ड गर्न यदि पोसिबल छ भने मात्र। यो पी म्याट्रिक्स छ -2 8 -1 र 4। अब यसको त पहिला हामीहरू डिटर्मिनान्ट -2 8 त्यसपछि -1 र 4। डिटर्मिनान्टको केसमा हामीहरूलाई भर्टिकल लाइन चाहिन्छ र यो -2 इन्टु 4 त्यसपछि माइनस यो 8 इन्टु -1 भनेको यो -8 माइनस माइनस प्लस यो 8 र 1 भनेको 8। यो डिटर्मिनान्टको भ्यालु हामीहरूको 0 आएको छ, मतलब कि डिटर्मिनान्टको भ्यालु चाहिँ 0 आएको छ। सो यो P inverse does not exist, मतलब किन भएन यो पी जुन म्याट्रिक्स हो यसको चाहिँ इन्भर्स किन भएन, किनकि हामीहरूको पी को डिटर्मिनान्टको भ्यालु चाहिँ 0 आएको हो, त्यसैले चाहिँ यसको इन्भर्स हुँदैन। अब त यो थियो हामीहरूको एउटा म्याट्रिक्स हैन। अब दुईवटा म्याट्रिक्सको केसमा के हुन्छ भने सपोज यो ए म्याट्रिक्स छ, यो ए बी सी र डी म्याट्रिक्स हो र अर्को म्याट्रिक्स छ पी, यसको चाहिँ यो पी क्यू आर एस। अब म भन्छु कि यो जुन ए म्याट्रिक्स छ हैन, यसको ए को मतलब म ए म्याट्रिक्सको इन्भर्स म यदि फाइन्ड गर्छु भने यसको जुन भ्यालु आउँछ हैन, यसको त केही न केही त भ्यालु आउँछ, त्यो भ्यालु चाहिँ पी म्याट्रिक्सको इक्वल छ, मतलब कि ए म्याट्रिक्सको इन्भर्स मतलब ए को इन्भर्सको भ्यालु चाहिँ हामीहरूको पी म्याट्रिक्सको इक्वल हुन्छ। अथवा म यो पनि भन्न सक्छु कि जब हामीहरू पी म्याट्रिक्सको इन्भर्स फाइन्ड गर्छौँ, मतलब पी को इन्भर्स फाइन्ड गर्छौँ, त त्यसको चाहिँ एन्सर जुन आउँछ त्यो चाहिँ यो ए म्याट्रिक्सको इक्वल आउँछ। मतलब ए को इन्भर्स भनेको हाम्रो पी हो र पी को इन्भर्स जब हामीहरू फाइन्ड गर्छौँ तब ए को इक्वल आउँछ। त यो कस्तो केसमा हुन्छ, यो कस्तो केसमा पोसिबल छ भने यदि हामीहरू ए र पी म्याट्रिक्सलाई मल्टिप्लाई गर्छौँ र यो पी रसँग ए म्याट्रिक्सलाई मल्टिप्लाई गर्छौँ, यो दुवैको भ्यालु हामीहरू यदि आइडेन्टिटी म्याट्रिक्सको इक्वल आयो भने, आइडेन्टिटी म्याट्रिक्स भनेको के कि यसको भ्यालु चाहिँ मतलब यो दुवै मल्टिप्लाई गरेर 1 0 0 र 1 भ्यालु आयो भने मात्र यो म भन्न सक्छु कि ए र पी म्याट्रिक्स यो दुवैमा चाहिँ इन्भर्स छ, मतलब A and P are inverse to each other. A and P matrix जुन छ यो चाहिँ इन्भर्स टु इच अदर हो मात्र यो हाम्रो पोसिबल हुन्छ। कति बेला, जब यो दुवै म्याट्रिक्सलाई मल्टिप्लाई गर्छौँ र त्यसको भ्यालु चाहिँ आइडेन्टिटी म्याट्रिक्सको इक्वल आउँछ तब मात्र यो हाम्रो पोसिबल छ। अब यस्तो केसमा केही हामीहरू क्वेसन सल्भ गरौँ यो दुईवटा म्याट्रिक्सको इन्भर्सको केसवाला। यहाँ भनेको छ कि show that the matrix has its own inverse, मतलब हामीहरूलाई यो जुन म्याट्रिक्स दिएको छ यो सोल्युसनमा लेख्ने, सपोज हामीहरूलाई यो ए म्याट्रिक्स दिएको छ 1 0 0 1, अब यो -1 हो। अब यो ए म्याट्रिक्सलाई यही ए म्याट्रिक्ससँग मल्टिप्लाई गर्यो भने यसको भ्यालु कति हामीहरूलाई आउनुपर्छ 1 0 0 1। यदि यति यो भ्यालु हामीहरूलाई आइरहेको छ भने यही नै हामीहरूलाई प्रुभ गर्नु छ, मतलब यो म्याट्रिक्स एक आफैमा चाहिँ इन्भर्स हो। अब चाहिँ पहिला हामीहरूलाई यो ए इन्टु ए गर्ने, अब यो कति हुन्छ हाम्रो 1 0 0 -1लाई चाहिँ मल्टिप्लाई गर्ने 1 0 0 -1सँग। अब यो मल्टिप्लाई कसरी हुन्छ म्याट्रिक्स 1 मतलब यो रो लिएर यो कलममा 1 इन्टु 1 त्यसपछि प्लस 0 इन्टु 0, फेरि अब यो 1 इन्टु 0 त्यसपछि प्लस यो 0 इन्टु -1 र अब यो रो लिएर यो कलममा यो 0 इन्टु 1 त्यसपछि प्लस माइनस 1 इन्टु यो हाम्रो 0, त्यसपछि यो फेरि अब यो 0 इन्टु 0, त्यसपछि plus minus 1 into minus 1, minus 1 into minus 1, यो हाम्रो कति हुन्छ 1 इन्टु 1 भनेको 1 र त्यसपछि यो प्लस 0, यो 0सँग मल्टिप्लाई गर्दा 0, यहाँ पनि 0, त्यसपछि यहाँ पनि 0 र यो पनि हाम्रो 0, यहाँ पनि माइनस हुन्छ र त्यसपछि यो 0सँग 0, त्यसपछि माइनस माइनस प्लस र प्लस प्लस भनेको प्लस। र अब कति हुन्छ हाम्रो यो भनेको 1 0 0 1। यही नै हामीहरूलाई मतलब यो जुन एन्सर आएको छ यो चाहिँ आइडेन्टिटी म्याट्रिक्सको इक्वल हो। यही नै हामीहरूलाई के गर्नु थियो प्रुभड, मतलब कि यो जुन म्याट्रिक्स हो यो आफैमा चाहिँ के छ इन्भर्स छ, मतलब यो म्याट्रिक्सलाई यही म्याट्रिक्ससँग मल्टिप्लाई गर्यो भने इन्भर्स हुन्छ। अब अर्को क्वेसन छ to prove each matrix is an inverse of each other. यो जुन हाम्रो ए र बी म्याट्रिक्स दिएको छ यो म्याट्रिक्स चाहिँ एक आपसमा के छ भने इन्भर्स हो, मतलब ए म्याट्रिक्सको इन्भर्स हाम्रो बी म्याट्रिक्स हो र बी म्याट्रिक्सको इन्भर्स चाहिँ हाम्रो के हो ए म्याट्रिक्स हो। यो हामीहरूलाई प्रुभ गर्नु छ। त यसको लागि के गर्ने भने सोलुसनमा हामीहरू पहिला ए इन्टु बी गर्छौँ, त्यसपछि चाहिँ बी इन्टु के गर्ने ए गर्ने हैन। त पहिला चाहिँ ए इन्टु बी गर्ने हामीहरू यो ए म्याट्रिक्स हामीहरूलाई छ 2 5 3 8 लाई मल्टिप्लाई गर्ने बी म्याट्रिक्ससँग यो 8 माइनस 5 माइनस 3 र 2। अब यसलाई मल्टिप्लाई गर्दाखेरि कति हुन्छ हाम्रो 2 लिएर 8 मा मल्टिप्लाई गर्ने, त्यसपछि प्लस यो हाम्रो हुन्छ 3 इन्टु माइनस 5, त्यसपछि 2 इन्टु माइनस 3, त्यसपछि प्लस 3 इन्टु 2। अब फेरि यो रो लिएर यो कलममा 5 इन्टु 8 प्लस 8 र माइनस 5, यो 5 into minus 3 plus 8 into 2। अब यो कति हुन्छ हाम्रो 8 2 भनेको यो 16, त्यसपछि यो प्लस र माइनस माइनस 15, त्यसपछि यो माइनस 6 प्लस 6, त्यसपछि यो 40 र माइनस 40, त्यसपछि यो माइनस 15, त्यसपछि यो प्लस 16, यो 1, यो 0, यो 0 र त्यसपछि यो 1 हो। ए र बीलाई मल्टिप्लाई गर्दा आइडेन्टिटी म्याट्रिक्सको इक्वल आउँछ। अब बीलाई फेरि हामीहरू एसँग मल्टिप्लाई गर्ने, again B into A, B matrix हामीहरूलाई कति दिएको छ 8 माइनस 5 माइनस 3 र 2, 8 माइनस 5 माइनस 3 र 2 लाई चाहिँ मल्टिप्लाई गर्ने ए म्याट्रिक्सले। ए म्याट्रिक्स कति छ 2 5 3 8, 2 5 3 8। अब यसलाई चाहिँ 8 into 2 plus minus 3 into 5, त्यसपछि 8 into 3 plus minus 3 into 8 minus 5 into 2 plus 2 into 5, त्यसपछि माइनस 5 into 3 plus 2 into 8। अब यो 16, त्यसपछि यो माइनस 15, यो माइनस 10, त्यसपछि यो प्लस 10, 24 माइनस 24 माइनस 15, त्यसपछि प्लस 16। कति हुन्छ हाम्रो 1 0, यो 0 र यो 1। अब चाहिँ देयरफोर गरेर ए बीलाई मल्टिप्लाई गर्यो र बी र एलाई मल्टिप्लाई गर्यो, जुन चाहिँ हाम्रो आइडेन्टिटी म्याट्रिक्सको इक्वल हो। यही नै हामीहरूलाई के गर्नु थियो, प्रुभ गर्नु थियो हैन। यो क्वेसनमा चाहिँ प्रुभ गर्नु छ each matrix is an inverse of each other. जुन म्याट्रिक्स दिएको छ ए र बी, यो चाहिँ एक आपसमै आफै इन्भर्स हो। अर्को क्वेसन छ if am matrix दिएको छ र एन म्याट्रिक्स दिएको छ, are inverse to each other, find the value of x and y. मतलब के कि हामीहरू एम र एनलाई मल्टिप्लाई गर्छौँ अथवा एनसँग एम मल्टिप्लाई गर्छौँ, यसको भ्यालु चाहिँ हामी यो मतलब यो इन्भर्स हो, मतलब यो आफै भनेको छ यहाँ कि यो दुवै म्याट्रिक्स चाहिँ एक आपसमा इन्भर्स हो। त एमलाई एनसँग मल्टिप्लाई गर्ने अथवा एनलाई एमसँग मल्टिप्लाई गर्छु भने यसको भ्यालु हामीहरूलाई कति आउँछ, आइडेन्टिटी म्याट्रिक्सको इक्वल आउँछ। त अब हामीहरूलाई यो एक्स र वाईको भ्यालु फाइन्ड गर्नु हो। अब म यहाँ के गर्छु भने सोलुसनमा एम र एन मल्टिप्लाई गर्छु र यसलाई चाहिँ इक्वल गर्छु आई म्याट्रिक्ससँग। अब एम भनेको हाम्रो कति हो? X 5 minus 1 minus 2, multiply गर्ने n matrix 2y minus 1 minus 3, identity म्याट्रिक्ससँग equal गर्ने 1 0 0 र यो हाम्रो 1। अब यो कति हुन्छ? एक्स इन्टु 2 त्यसपछि प्लस माइनस 1 इन्टु वाई, त्यसपछि यो एक्स इन्टु माइनस 1, त्यसपछि यो फेरि प्लस माइनस 1 इन्टु माइनस 3 र अब यो 5 इन्टु 2 त्यसपछि प्लस माइनस 2 इन्टु वाई, अब यो 5 इन्टु यो माइनस 1 त्यसपछि प्लस माइनस 2 इन्टु माइनस 3 1 0 0 1। अब यो हाम्रो कति हुन्छ? 2x त्यसपछि यो माइनस वाई माइनस वाई, त्यसपछि यता 10 माइनस 2y 10 minus 2y, यो माइनस एक्स त्यसपछि माइनस माइनस प्लस र प्लस मतलब minus x plus 3 minus x plus 3 र यो माइनस 5 र plus 6 minus 5 plus 6 equal to जी यो 1 0 0 1। अब equating both matrices we get, यो दुवै म्याट्रिक्स हामीहरूलाई चाहिँ इक्वल छ हैन, त इक्वेट गर्ने। त यो कति हुन्छ अब हामीहरूलाई? पहिला त अब म यो लिन्छु, यो minus x plus 3 equal to यो हाम्रो 0, यो माइनस एक्स यो 3 यो साइड आउँछ माइनस, मतलब एक्सको भ्यालु चाहिँ हाम्रो 3 आएको हो। अब फेरि यो एगेन यो भनेको 10 माइनस 2y equal to यो चाहिँ म्याट्रिक्स योसँग इक्वल छ, यो 10 भनेको यो साइड आउँछ र y भनेको हाम्रो 10 बाई 2 भनेको 5, x को भ्यालु 3 र y को भ्यालु चाहिँ 5 आएको हो। यही नै हाम्रो के हो एन्सर। अब अर्को क्वेसन छ, पी म्याट्रिक्स दिएको छ र क्यू म्याट्रिक्स दिएको छ र सो that भनेको छ के कि PQ लाई जब हामीहरू मल्टिप्लाई गर्छौँ र त्यसको इन्भर्स गर्छौँ र Q को इन्भर्स र P को इन्भर्स के हुन्छ? इक्वल हुन्छ। पहिला त अब हामीहरू सोलुसनमा यो पहिला PQ multiply गर्ने, P into Q, त्यसपछि चाहिँ यसको के इन्भर्स हैन। P र Q भनेको हाम्रो के हुन्छ? 5 3 3 2, त्यसपछि चाहिँ यसलाई मल्टिप्लाई गर्ने 3 4 2 3 सँग, यो 5 इन्टु 3 प्लस 3 इन्टु 4 र यो 5 into 2 plus 3 into 3, 3 into 3 plus 2 into 4, त्यसपछि 3 into 2 plus 2 into 3, 15 plus 12 9 plus 8, त्यसपछि यो 10 प्लस 9 र यो 6 प्लस 6 कति हुन्छ हाम्रो यो 27, यो भनेको हाम्रो 17, यो 19 र यो भनेको हाम्रो 36। अब यो PQ आएको छ, अब यसको इन्भर्स, अब LHS PQ को हामीहरूलाई के चाहियो? इन्भर्स चाहिएको छ। अब PQ को इन्भर्सको लागि हामीहरूलाई के गर्नुपर्छ भने पहिला त PQ को डिटर्मिनान्ट, त PQ को डिटर्मिनान्ट 27 17 र 19 36, 27 17 19 र 36, यो 6 6 12। यहाँ पनि हाम्रो कति हुन्छ? 12।
27 into 12 minus 17 into 19 कति हुन्छ हाम्रो यो 27 र 12लाई मल्टिप्लाई गर्दा यो 14 र त्यसपछि यो 5, त्यसपछि यो 7 र 2, यो भनेको 2, यो 4, यो 7 5 भनेको 12 र यो 3, 324 माइनस 17 र 19 भनेको कति हुन्छ हाम्रो 9 7 जा 63 र त्यसपछि 9 6 भनेको 15, यो 7 र 1, यो 3, त्यसपछि यो 12 र यो 3, 3 2 3 भनेको 1। अब यसको चाहिँ के गर्ने भने इन्भर्स, यसको इन्भर्सको PQ को इन्भर्सको लागि 1 बाई PQ को डिटर्मिनान्ट र एडजोइन्ट अफ P र क्यू। एडजोइन्ट भनेको पहिले चेन्ज गर्ने, यो भनेको हाम्रो 12, यो 27, 12 27 र त्यसपछि चाहिँ minus 19 minus 17, minus 19 र माइनस 17 र यो भनेको हाम्रो कति हुन्छ PQ को इन्भर्स 12 माइनस 17 माइनस 19 र 27। अब Q को इन्भर्सलाई र P को इन्भर्सलाई के गर्ने भने मल्टिप्लाई। त यसको लागि पहिला हामीहरूलाई Q को इन्भर्स चाहिन्छ। एगेन Q matrix हामीहरूलाई कति दिएको छ? Q हो 3 4 2 3, 3 4 2 3, यसको चाहिँ डिटर्मिनान्ट 3 4 2 3, यो भनेको हाम्रो 9 माइनस 8 भनेको 1, त्यसपछि Q को इन्भर्स भनेको 1 बाई Q को डिटर्मिनान्ट र एडजोइन्ट अफ Q यो 1 र यसको चाहिँ 3 3 माइनस 2 माइनस 4 भनेको Q को इन्भर्स आएको छ हाम्रो 3 माइनस 4 माइनस 2 र 3। त्यसपछि अब फेरि P matrix कति हो हाम्रो 5 3 3 2, 5 3 3 2। अब चाहिँ यसको डिटर्मिनान्ट 5 3 3 2 भनेको यो हुन्छ 10 माइनस 9 भनेको 1। P को इन्भर्स भनेको हाम्रो 1 बाई P को डिटर्मिनान्ट र एडजोइन्ट अफ P यो 1, त्यसपछि यो 2 5 माइनस 3 माइनस 3 र भनेको यो 2 माइनस 3 माइनस 3 र 5। अब Q र P को इन्भर्सलाई के गर्ने भने मल्टिप्लाई। Now Q को इन्भर्स मल्टिप्लाई गर्ने P को इन्भर्ससँग। Q को इन्भर्स हाम्रो कति आएको हो? 3 माइनस 4 माइनस 2 माइनस 3, यो 3 माइनस 4 र माइनस 2, 3 माइनस 4 माइनस 2 र 3 लाई मल्टिप्लाई गर्ने P को इन्भर्स। P को इन्भर्स हाम्रो 2 माइनस 3 माइनस 3 5, 2 माइनस 3 माइनस 3 र 5। अब यो 3 into 2 plus minus 2 into minus 3, त्यसपछि 3 into minus 3 plus minus 2 into 5 minus 4 into 2 plus 3 into minus 3 minus 4 into minus 3 plus 3 into 5, यो 6, त्यसपछि प्लस 6 माइनस 8, त्यसपछि माइनस 9, त्यसपछि यो माइनस 9 र यो माइनस 10, यो 12, त्यसपछि यो 15। कति हुन्छ हाम्रो यो 12 र त्यसपछि चाहिँ यो माइनस 17 माइनस 19 र त्यसपछि यो 27। Q inverse र P inverse भनेको हाम्रो यति आएको हो 12 माइनस 17 माइनस 19 र 27। अब यो चाहिँ इक्वल छ योसँग, यो PQ को इन्भर्ससँग 12 माइनस 17 माइनस 19 र 27 हो, सेम टु सेम छ हैन। त्यसैले चाहिँ अब यहाँ चाहिँ लेख्ने कि LH equal to RHS proved, यही हामीलाई के गर्नु थियो प्रुभड। अर्को क्वेसन छ। अब यहाँ भनेको छ कि ए म्याट्रिक्स दिएको छ 5 7 2 3 र भनेको छ ए इन्भर्सको यो टी हो, यो मान्नु सपोज यो हाम्रो ए म्याट्रिक्स दिएको छ ए बी सी र डी हैन।
म भन्छु यो ए र यो टी भनेको के हो? यो ए को टी, यो मतलब ए र टी, मतलब ए म्याट्रिक्सको टी भनेको यो हो ट्रान्सपोज, यसलाई भनिन्छ, यो यसलाई पढिन्छ ट्रान्सपोज। अब यो कसरी फाइन्ड गरिन्छ भने यसको लागि चाहिँ जुन हाम्रो रो छ, यो रो हो एबी, त यसलाई चाहिँ कोलुममा चेन्ज गर्ने, मतलब रोलाई चाहिँ कोलुममा चेन्ज गर्ने र कोलुमलाई चाहिँ रोमा चेन्ज गर्ने, यही नै हो के ट्रान्सपोजको मेथड। अब यो एबी छ रोमा, त यो भइहाल्छ हाम्रो कोलुममा, र यो सिडी छ त यो भइहाल्छ यहाँ सी र डी। यही नै के हो हाम्रो मेथड। त अब पहिला त ए इन्भर्स फाइन्ड गर्ने र त्यसको चाहिँ ट्रान्सपोज गर्ने र त्यसपछि चाहिँ यो ए को ट्रान्सपोज गर्ने, त्यसको चाहिँ इन्भर्स गर्ने। यसको लागि चाहिँ पहिला हामीहरू वान नम्बरमा छ कि ए को इन्भर्सको ट्रान्सपोज इक्वल टु छ ए को ट्रान्सपोजको इन्भर्स। त पहिला त हामीहरूलाई सोल्युसनमा लेख्ने ए म्याट्रिक्स छ कति हामीहरूलाई दिएको 5 7 2 3, 5 7 2 3। अब चाहिँ यसको हामीहरू के गर्ने पहिला इन्भर्स। त यसको लागि डिटर्मिनान्ट 5 7 2 3, यो कति हुन्छ हाम्रो 15 माइनस 14 भनेको 1। ए इन्भर्स भनेको हाम्रो हुन्छ यसको डिटर्मिनान्ट र एडजोइन्ट अफ ए, र यो हुन्छ 3 5 माइनस 2 माइनस 7, यो 3 माइनस 7 माइनस 2 र 5 ए इन्भर्स आएको हो। अब ए इन्भर्सको हामीहरू के गर्ने भने ट्रान्सपोज कति हुन्छ हाम्रो यो 3 7 माइनस 2 र 5। अब ए को ट्रान्सपोज गर्ने, ए म्याट्रिक्स हामीहरूलाई दिएको छ कति यो 5 7 2 3, 5 7 2 3। त यसको चाहिँ ट्रान्सपोज गर्ने कति हुन्छ हाम्रो 5 7 2 3। अब ए ट्रान्सपोजको के गर्ने भने डिटर्मिनान्ट फाइन्ड गर्ने, यसको 5 2 7 3 कति हुन्छ हाम्रो यो 15 माइनस 14 भनेको 1। अब ए ट्रान्सपोजको के गर्ने भने इन्भर्स, त यसको चाहिँ डिटर्मिनान्ट र त्यसपछि एडजोइन्ट अफ ए को ट्रान्सपोज, यो हाम्रो 1, त्यसपछि यो 3 र यो 5, यो माइनस 7 माइनस 2 भनेको मतलब यो 3 माइनस 2, यो माइनस 7 र 5, यो हाम्रो चाहिँ योसँग इक्वल छ अघिको 3 माइनस 2 माइनस 7 र 5, 3 माइनस 2 हो, मतलब ए इन्भर्सको ट्रान्सपोज र ए ट्रान्सपोजको इन्भर्स हामीहरूलाई इक्वल छ। यही हामीहरूलाई के गर्नु थियो, प्रुभ गर्नु थियो।